दिवस, तिम्रो यसपालिको दसैँ कस्तो भयो?
मेरो दसैँ रमाइलो भयो, तिम्रो कस्तो भयो नि?
मेरो पनि एकदम रमाइलो भयो। पोहोर साल मामु बित्नु भएको कारणले टिका रोकेको थियो। यसपालि सबै कहाँ गएँ, टिका लगाएँ, तर मैले मेरो मामुलाई साह्रै मिस गरेँ दिवस।
अरे रेशमा, तिमी त पुरै भावुक भयो त मन। हेर रेशमा, कतिन्जेल मामुलाई सम्झेर आफ्नो मनलाई कमजोर बनाइराख्छौ। मामुले जति माया गर्नुहुन्छ त्यति माया बाबाले दादाले र म पनि तिमीलाई गर्छु। प्लिज सम्हाल आफूलाई रेशमा।
Thanks दिवस।
अब सधैँ यसरी नै हाँस है, आफूलाई कहिले कमजोर नबनाऊ है। रेशमा, तिमीलाई म कति धेरै माया गर्छु तिमीलाई थाहा छ नि, तर मेरो कुरा तिमीले कहिले सिरियसै लिँदैनौ। किन किन रेशमा?
म पनि तिमीलाई धेरै माया गर्छु दिवस,
बट why Reshma, किन तिमी हाम्रो मायालाई सिरियस लिँदैनौ?
तिमीलाई थाहा छ नि दिवस, मेरो दादा कति जिद्दी हुनुहुन्छ भनेर। उहाँले तिम्रो र मेरो मायालाई स्वीकार्नुहुन्न। उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ।
दाइलाई म सम्झाउँछु रेशमा, दाइले मान्नुहुन्छ। मायाको अगाडि ढुङ्गा त कमजोर हुन्छ भन्छन्, दाइलाई म सम्झाउँछु। Don't worry Reshma.
तिमी कुरै बुझ्दैनौ कि? ल मलाई हतार छ, म गएँ। भोलि भाइटिका छ, सामान दिनु छ, गएँ। बाई।
Bye Reshma, तिम्रो दाइसँग म कुरा गर्छु रेशमा, तिमीलाई जसरी म आफ्नो बनाएर छोड्छु। I love you Reshma.
पागल केटा।
के रे? 1 लाख रुपियाँ हारिस्? तेरो भाग्य नै त्यस्तो छ त। म जस्तो हुनु पर्यो प्रत्येक खालमा लाख लाख रुपियाँ जित्ने। कहाँ छ खाल? जा केटाहरू बोला, म आउँदैछु। रुद्र हो म, रुद्र। जहाँ खाल त्यहाँ बवाल।
दाइ कता जानु भएको?
त्यहाँ केटाहरू बसिरहेको छ साथीहरू, म एकछिन त्यहाँ पुगेर आउँछु। अनि के ल्यायो तिमीले?
ए म भोलि भाइटिकालाई सामानहरू लिएर आएको।
ए ल, म त्यहाँ एकछिन पुगेर आइहाल्छु।
अनि तिहारको बेला पनि बहिनीसँग नबस्ने?
बस्छु नि, म एकैछिन पुगेर आउँछु त्यहाँ।
अनि बाबा घरमा हुनुहुन्न?
ऐ भर्खरसम्म घरतिर हुन्छ, मिटिङतिर जानुभयो कि?
ए हस्, त्यसो भए भरे बेलुका चाँडै फर्किनु है।
ल ल ल ल, म आउँछु, ल जाऊ है त।
हस् हस्।
ल
सबै सबै ल ले।
सब झरेको सब फेरि हान्दै।
के हो यार, आज त दिवसले मारेको मारै छ यार,
हो त यार, आज यो लकी रहेछ।
अँ त नि यार, आज मलाई दाउ लगाइरह नआत्यौ न, बेलुका तिमीहरू सबैलाई पार्टी हुन्छ।
खुब जित्या छ है आज। अब हेर, अब हेर, एकछिनमा रुद्र आउँछ। रुद्र, रुद्र भनेको कौडाको हिरो हो, हिरो। ऊ भन्दै थिए नभन्दै रुद्र पनि आयो। ओए रुद्र आइज बस।
के हो केटाहरू, खाल बसिसक्यो? म आउनुभन्दा अगाडि
ओए रुद्र ओए आइज आइज बस, ओए बस, ओए छोड्दै उठ।
उठ त। ल ल
ल तेरो दवा
ल, मेरो त होइन
खेल्नुभन्दा पहिला चाहिँ परिचय गरौँ है। ऊ चाहिँ मेरो साथी दिवस।
म दिवस है।
ल हान हान हान।
ल है, मेरो पालो होइन।
हान्नु हान्नु।
रुद्रे हो रुद्रे, चिनेहास् रुद्रलाई? रुद्रदेखि गाउँका मान्छेहरूसित तर्सिन्छन्। तँ एउटा बच्चा मसँग फुर्ती लाउँछस्? पक तँलाई पक, चिनेनस् तैँले रुद्रलाई, चिनेनस् पक।
को रुद्रे त? कहाँको रुद्रे त? साला रुद्रे भन्छ, कौडामा झ्याली गर्छ, मान्छे चिन्ने गर पक।
ल चतुरे, किन बोलास् मलाई तैँले यहाँ?
हजुरको घर परिवारकै कुरो हो।
भन्न त।
अब मैले तपाईँको बहिनीलाई एउटा केटासँग देखेको थिएँ।
देखा त के गर्छ यसले यो?
हो दाइ, मेरो आफ्नै आँखाले देखेको हो, मेरो आफ्नै आँखाले देखेको हो।
के रे?
ए तैँले मेरो बहिनीलाई माया जालमा फसाउने, तँसँग मेरो पुरानो अब हिसाब किताब पनि चुक्ता गर्नु छ। अब तैँले देख्छेस् रुद्रेको भने।
ठिक छ चतुरे, तैँले ल्याइस इन्फर्मेसन, खुसी लाग्यो। अब यसलाई हेर्दैछ,
यसलाई मैले के गर्छु भन्ने कुरा। तैँले मेरो बहिनीलाई माया जालमा फसाइस् होइन, तँलाई ल
तँलाई।
दिवस, दिवस, दिवस।
तैँले मेरो बहिनीलाई चाहिँ माया जालमा फसाइस् होइन, देखिस् तैँले? रुद्र हो म, रुद्र, थाहा पाइस् नि तैँले? तेरो हाल यस्तै हुन्छ, बुझिस्? बल्ल थाहा पाइस् तैँले।
Hello, hello, police, police.
अहै भन मेरा भाइ हो, अहै राम्ररी भन, अहै स्वर मिलाइकन, अहै राम्ररी भन, अहै वर्ष दिनको, अहै तिहारको बेला, अहै लडी बुढी गर्दै हामी, अहै हजुरको आँगन, अहैसम्म आइपुग्यौँ, अहै छिटो गर्नु, अहै ढिलो भयो, अहै झिलिमिली झिल्का, अहै तातो रोटी मिल्का, अहै राम्ररी भन, अहै स्वर मिलाइकन, होस बस्तीमा घोडा बस्ने तबेला, अहै हामीलाई भयो अबेला, अहै छिटो गर्नु, एहै घरबेटी आन्टी, अहै छिटो गर्नु, अहै राम्ररी भन, अहै छिटो गर्नु सन्टी, अहै हामीलाई भयो अबेला, अहै छिटो गर्नु सन्टी, अहै देउसुरे भन, अहै स्वर मिलाइकन, अहै ल्याउनु भयो, अहै लक्ष्मीले, अहै बासै गरून्, अहै यो वर्ष आउँदा, अहै दुई तला रहेछ, अहै अर्को वर्ष आउँदा, अहै चार तला पुगोस्, अहै खुसी रहनु, अहै सुखी रहनु।
बाबा, चारैतिर रमाइलो छ तर मेरो मन रमाएको छैन बाबा। दादाले दिउँसो चाँडै घर फर्किन्छु भनेर जानुभएको, तर अहिलेसम्म आइपुग्नु भएको छैन। भोलि भाइटिका छ।
छोडिदेऊ, अब यति रात भइसक्यो, अहिले धेरै कुरा नखेलाऊ। कुनै सब कामले अल्झेको होला, कुनै समस्या परेको होला बाटोमा। हिँड, जाऊ सुत।
हिजोदेखि हिँड्नु भएको दादा अहिलेसम्म आउनु भएको छैन। कमसेकम टिकाको दिन त घर बस्नुपर्छ। फोन पनि लाग्दैन। के गर्नु भएको होला दादाले?
अझै आएको छैन त्यो रुद्र?
हेर्नु बाबा, हिजोदेखि घर छोडेर जानुभएको अहिलेसम्म आउनु भएको छैन। कमसेकम तिहारको बेला त घर बस्नुपर्छ। फोन पनि लाग्दैन।
तिमी टिकाको तयारी गर्दै गर, म यसो गाउँघरतिर हेरेर आउँछु कतै छ कि।
नानी, तिमी ठुलो मान्छे बन्नु, राम्रोसँग पढ्नु है।
छोरी के भयो?
दाइको साह्रै याद आयो बाबा। के खबर आयो त दादाको?
केही आएन, सबै गाउँभरि चारे डुले, कतै देखिन नि देखिन, कता कता कसैबाट केही खबर आएन छोरी।
मलाई त एकदम डर लागिरहेको छ बाबा। मैले जुन दादाको लागि भनेर टिका सामान सबै ठिक पारेँ।
केही हुँदैन है छोरी, म एकचोटि रेडियो खोल्छु।
चाडपर्व नजिकिँदै गर्दा विभिन्न घटनाहरू भइरहेको समाचार हामीले सुन्दै आएका छौँ। यसै क्रममा हिजो अपराह्न 4 बजे बाटोमा गफ गर्दै गरेको 20 वर्षीय दिवस नाम गरेको व्यक्तिलाई 30 वर्षीय रुद्र नाम गरेको व्यक्तिले खुकुरी प्रहार गरी हत्या गरेको हुँदा उक्त खुकुरी प्रहार गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
बाबा के भयो हामीलाई यस्तो? पोहोर साल पनि मामु घुमाउनु पर्यो, यसपालि पनि दादाको हातबाट टिका लाउन पाइनँ। भगवान्ले के गर्यो यस्तो हामीलाई बाबा?
यस्तै हो छोरी, भाग्यले ठग्यो, यस्तै हो, जति भने नि ऊ मान्थेन, अब भाग्यले यस्तै बनायो छोरी। नरौ नरौ नरौ।